यो मेरो जीवन।
मेरो सहारा,
मेरो सहारा हृदयले, मेरो सहारा हृदयले, प्रभु तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्।
मेरो परमेश्वर,
मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति, मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति, अन्धकारमा पनि मलाई ज्योति दिने, अन्धकारमा पनि ज्योति दिने, तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्।
परमेश्वरको,
परमेश्वरको चोखो बेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो बेदीमा
प्रभु हामी उचाल्छौँ,
चढाउँछु यो मेरो जीवन।
मेरो सारा हृदयले,
मेरो सारा हृदयले, मेरो सारा हृदयले, तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्।
उचाल्छु,
उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, मेरो सारा हृदयले, मेरो सारा हृदयले, तपाईँलाई जय जयकार होस्, तपाईँलाई जय जयकार होस्।
जय जयकार होस्, परमेश्वरको,
परमेश्वरको चोखो बेदीमा चढाउँछु यो मेरो जीवन।
प्रभु हाम्रो जीवन तपाईँको वेदीमा ल्याउँदछौँ,
परमेश्वरको चोखो बेदीमा चढाउँछु यो मेरो जीवन।
मेरो सारा,
मेरो सारा हृदयले, मेरो सारा हृदयले, तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्।
तपाईँलाई जय जयकार होस्,
तपाईँलाई जय जयकार होस्, तपाईँलाई महिमा होस्।
प्रभु तपाईँलाई महिमा भएको होस् अनि तपाईँलाई जय जयकार भएको होस्। प्रभु हाम्रो जीवन प्रभु हामी तपाईँको चोखो बेदीमा ल्याउँदछौँ। प्रभु तपाईँले लिनुहोस्, प्रभु तपाईँले लिनुहोस् परमेश्वर। हाम्रो हातहरू उचालेर प्रभु हाम्रो जीवनहरूबाट प्रभु हामी तपाईँलाई महिमा दिँदछौँ, तपाईँलाई जय जयकार दिँदछौँ। प्रभु तपाईँ महिमित हुनुहोस्, प्रभु तपाईँ महिमित हुनुहोस्। हामी तपाईँलाई उचाल्दछौँ। Thank you, Jesus. येशू तपाईँलाई धन्यवाद, येशू तपाईँलाई धन्यवाद। हाम्रो।
हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले अनि हाम्रो सारा शक्तिले हामी तपाईँलाई प्रेम गर्दछौँ प्रभु। तपाईँ महिमित हुनुहोस्, तपाईँ महिमित हुनुहोस्।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ, तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्,
आउनुहोस् येशू,
आउनुहोस् येशू राज गर्नुहोस्।
फेरि गाउनेछौँ, येशू हामी उचाल्छौँ,
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ,
तपाईँलाई
हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ, हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्,
आउनुहोस् येशू,
आउनुहोस् येशू राज गर्नुहोस्।
आउनुहोस् येशू, आउनुहोस् येशू, आउनुहोस् येशू, हे हाम्रो स्तुतिमा राज गर्नु। हामी एकछिन परमेश्वरलाई भन्नेछौँ, प्रभु हामीले गरिरहेको व्यापारमा आएर राज गर्नुहोस्। अनि हामी एकछिन हृदयबाट भन्नेछौँ, प्रभु यो व्यापार तपाईँको हो, यो सेवा तपाईँको हो, आउनुहोस् अनि राज गर्नुहोस्।
Yes, Lord, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हे हाम्रो स्तुतिमा राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्,
प्रभु आउनुहोस् अनि राज गर्नुहोस्,
आउनुहोस् येशू राज गर्नुहोस्।
हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। Thank you, Jesus.
प्रभु तपाईँ हाम्रो आराधना, हाम्रो स्तुति, हाम्रो जीवनमा राज्य गर्नुहुन्छ। तपाईँ परमेश्वरले हामीलाई तपाईँको राज्यमा ल्याउनु भएको छ। त्यस्तो राज्य जो आत्मिक राज्य जो तपाईँ आफै त्यो राज्यको राजा हुनुहुन्छ। तपाईँको शासन त्यहाँ लागू हुँदछ, तपाईँको नियमले त्यहाँ काम गर्दछ प्रभु, त्यहाँ प्रेमको शक्ति हुँदछ। अन्त प्रभुले हामीलाई त्यो राज्यको निम्ति ल्याउनु भएको छ, जो ज्योतिको राज्य हो प्रभु। त्यहाँ अन्धकारले कुनै पनि ठाउँ पाउँदैन। अन्त प्रभुले भन्नुभएको छ, म संसारको ज्योति हुँ अनि मेरो पछि आउनेहरू, मलाई फलो गर्नेहरू कहिले पनि अन्धकारमा हिँड्नु पर्दैन, तर तिनीहरूले जीवनको ज्योति पाउनेछ। प्रभु हामीलाई त्यो जीवनको ज्योति दिनुहोस्, ताकि हाम्रो जीवनका हरेक पाइलाहरूमा हामी सही प्रकारले बाटोहरू देख्न सकौँ, सही विकल्पलाई हामी छान्न सकौँ, सही निर्णयहरू गर्न सकौँ, किनकि तपाईँको ज्योतिले हामीलाई छर्लङ्ग बनाउँदछ। प्रभु आज बिहान हामीले तपाईँको राज्यलाई फेरि घोषणा गरेका छौँ, हाम्रो जीवनमा त्यो राज्यलाई घोषणा गरेका छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्, हामीलाई हिजो अस्ति अनि गएका 3 दिनमा सहायता गर्नुभयो। प्रभु आजको दिनमा हामी जे कुराहरू सिक्दैछौँ प्रभु हामीलाई सहायता गर्नुहोस्, ताकि अझै तपाईँको राज्यको व्यक्ति हामी हुन सकौँ, अझै तपाईँको राज्यको नियमलाई बुझ्न सकौँ, अझै तपाईँको राज्यको साँचो तपाईँ येशूको निजी प्रजा बन्न सकौँ। ओ प्रभु तपाईँलाई धन्यवाद। यी सबै कुरा जसले हामीहरू गरिराख्नु भएको छ, बाँकी दिन बाँकी समय हामी तपाईँमा राख्दछौँ येशूको नाउँमा, आमेन। हामी खुसी छौँ, हामीले आराधना सक्यौँ, भाइजीले अगुवाई गर्नुभयो। मलाई लाग्छ तपाईँहरू राति त्यति मजाले सुत्न सक्नु भएन होला, त्यस्तो लाग्छ मलाई। 2 घन्टा मात्रै सुत्नु भएछ यहाँ, अरू तपाईँ त्यस्तै एकदमै सुताइ कम भएको हुनसक्छ, किनभने त्यो भाइरस एक्टिभेट भएपछि तिमीले सुत्नै नदिने रहेछ कि। अनि मलाई थाहा छ तपाईँहरू, मेरो त्यति हिजो आज त्यति राम्रोसँग निद्रा भएको छैन, त्यो भाइरस अलिकति एक्टिभेट भएर भाइरस सक्रिय भएछ। अनि यो चाहिँ हाम्रो मारियोले सिकाउनु भएको विषयको भाइरस, यो भाइरसले अलिकति हामीमा एक किसिमको सक्रियता जनाइराखेको छ। अब यो एक्टिभेट भएर अब यो बढ्दै जानेछ। र मलाई थाहा छ तपाईँ नसुते पनि गाह्रो भए तापनि यो पोजिटिभ भाइरस हो, यसले राम्रो काम गर्छ, राम्रै कामको लागि हो जस्तो लागेको छ। र हामीलाई यो भाइरसले अझै सक्रिय बनाएर अगाडि जान सकौँ र हामी यो देशको लागि एउटा आवश्यकताको लागि हामी एउटा माध्यम बन्न सकौँ। हामी यस समय फेरि हाम्रो मारियो सरलाई हामी welcome गर्छौँ। Let's welcome Mario for the today's session.
Okay, welcome to the very last day of the seminars.
आजको सेमिनारको अन्तिम दिनमा तपाईँलाई स्वागत छ।
And of course, this is a very special day.
पक्कै पनि आजको दिन विशेष दिन छ।
Today we will find the winner of the Swiss watch.
आजको दिनमा हामी स्विस वाचलाई जित्ने विनर भेट्दैछौँ।
Okay, but this will be this afternoon.
आज दिउँसो यो हुनेछ।
This morning we start with a little bit of Swiss chocolate again.
आज हामी अलिकति स्विस चक्लेटको बारेमा केही कुराहरू गर्नेछौँ।
If Andrea is listening,
यिनीहरूले सुनिरहेको हो भने
then she will distribute again some Swiss chocolate for you to start this day.
अब
Thank you, Andrea.
आन्द्रियाले Thank you आन्द्रियालाई, उहाँले केही चक्लेट हामीलाई बाँड्नुहुनेछ।
Okay. Yesterday I talked about the story of Mr. Big.
हिजो चाहिँ मैले तपाईँहरूको बिचमा मिस्टर बिगको घटना बताएको थिएँ।
And we have seen he is a man of influence in Vietnam.
हामीले के देख्यौँ भने मिस्टर बिग चाहिँ भियतनाममा एउटा प्रभाव जमाउने मानिस, एउटा प्रभाव पारेको व्यक्ति हुनुहुन्छ।
Actually, he gave the idea to start this kind of mentoring seminars.
वास्तवमा चाहिँ मिस्टर बिगले नै हामीलाई यसरी मेन्टरको रूपमा तालिम दिनलाई प्रेरणा दिएको हो।
And also in his factory, I told you on the upper floor, he has a little, not a big room like this, where they have a church, a Christian church.
र मैले तपाईँलाई भने त्यो उसको घरमा दुईटा तला थियो, माथिल्लो तलामा चाहिँ एउटा सङ्गतिको रूपमा मान्छेहरू भेला हुन्थे।
But in the same place, they also started seminars like this one.
अनि त्यही ठाउँलाई नै उनीहरूले एउटा सेमिनारको रूपमा।